मर्निङ सबैलाई स्वागत छ मेरो च्यानलमा। सो अनि सबैजना सन्चै हुनुहुन्छ होला I hope. अनि हामी चाहिँ डिम्मुजेतिर छौँ। अनि हामी चाहिँ बेस क्याम्पबाट यसो तलतिर झर्दैछौँ हल्का यसो मासु किन्नु, किनकि अब यता अलि मासु पाउने अलिक गाह्रै छ होइन। अनि खालि हामी आलु खान्छौँ, आलु हो यहाँको खाने भनेको आलु हो, फल्ने भनेको नि आलु, खाने भने नि आलु हो। बिहानै बेलुकै हड्डी नभएको मासु खाने हो, बस्ने हो। अब यहाँ आइसकेपछि त्यति चाहिँ खानु पऱ्यो। अब त्यति नै खाएन भने त अरू त केही छँदै छैन यहाँ, के पाउँछ र अरू त के पाउनु, त्यही हो। अब चाउचाउ बिस्कुट खान्छ भने त अलि टन्न गोजीभरि पैसा लिएर आउनुपर्छ, उहाँहरू बोकेर आउनु सकिन्न किनभने गाह्रो छ, 2-3 दिन हिँड्नुपर्छ यो ठाउँ आइपुग्नुलाई। अनि गाडी लाग्दैन, फेरि गाडीमा जाउँला भन्नुहुन्छ होला कतिजनालाई, थाहा हुँदैन नि त फेरि, ए हामीलाई थाहा छ भन्नु होला, फेरि त्यस्तो नलिनु होला। सो त्यही हो, सबैजना सन्चै हुनु होला हुन्छ होला, म पनि सन्चै छु अहिलेसम्म चाहिँ। अनि सो त्यही हो, everyone's don't forget to subscribe my channels, like share गर्नु होला। अनि यसो यस्तै यस्तै भिडियोहरू आउनेछ। अनि म पनि अब चाँडै काठमाडौँ आउँदैछु, त्यो अब विदिन 10-15 डेमा आइपुग्छु होला काठमाडौँ मेबी। यता अब हाम्रो हल्का काम पनि छ, अनि अलिअलि घुमघाम त्यस्तै त्यस्तै भइरहेको छ। अनि यता आइसकेपछि त अलिअलि घुम्नु नि पऱ्यो होइन। त्यही हो, डिम्मुजेको भ्यू चाहिँ यस्तो छ, लुक this, look this, यस्तो छ गाउँहरू चाहिँ यहाँ। गाउँ नभनौँ, सब रेस्टुरेन्ट हो होइन। रेस्टुरेन्टको धनीहरू चाहिँ सब काठमाडौँ गइसक्यो। अब हामी पनि बिस्तारै अब त्यहाँ हल्का काम, यहाँ पनि काम छ होइन, यहाँ पनि काम सकेपछि चाहिँ अनि हामी यहाँबाट नि निस्किन्छौँ। हामी पनि चाँडै यहाँबाट उम्किने कोसिस गर्दैछौँ, किनकि एकदम गाह्रो भइरहेको छ। अब हाई अल्टिट्युडमा नबसेको बानी छ नि त, अब बानी बसेको छैन नि त, यताको वातावरणमा हामी इको फ्रेन्डली भएको छैन नि त होइन। त्यो अलिक गाह्रो भइरहेको छ। अलिक हल्का माथि आएको हामी अल्टिट्युडमा आएको, फेरि सास फेर्नु कस्तो स्वाँ स्वाँ भइरहेको छ क्या। सो त्यही हो होइन, गाह्रो हुन्छ जे कुरो नि होइन, केही पाउनुको लागि केही घुमाउनु पर्छ भन्छ, त्यही भएर त्यही हो। अब के भन्नु होइन, जे होस् यस्तो छ हाम्रो नेपालमा पनि यस्तो ठाउँहरू छ भन्ने विश्वास लाग्दैन क्या मलाई। आफै अहिले घुम्दाखेरि प्राउड फिल हुन्छ क्या। म चाहिँ खासमा थोरै कामले आएको हो होइन, कामको लागि, अनि त्यही प्लम्बिङ कामको लागि आएको हो। हामीले पहिला ट्रेनिङ सेनिङ लियो अहिले, अनि प्लम्बिङको काम पनि मिल्यो, अनि यता आउने अपर्च्युनिटी पनि पायो। अनि त्यही हो, के भन्नु अरू त होइन। अनि एभ्री वान सपोर्ट मी होइन। अब बिस्तारै बिस्तारै भिडियोहरू आउँछ, भ्युज जाँदैन, भिडियोहरू हाल्नु मन लाग्दैन। सो एभ्री वान किप सपोर्टिङ होइन। अब के भन्नु अरू जस्तो मलाई त्यो नौटङ्की गरेर भिडियो बनाएर हाल्नु मन लाग्दैन होइन, जे छ त्यही आफ्नो हाल्नु मन लाग्छ। सो अरू त के भन्नु र होइन, यस्तो गाह्रो पनि होइन मान्छेहरू होइन, मान्छे दुःख के हो भनेर यहाँको भारी बोक्ने मान्छेलाई सोध्नुपर्छ क्या। जस्तै अब भन्छ नि टिकटक युट्युबतिर भन्छ नि दुःख के को गेटबाट निस्केको होइन, अनि त्यहाँपछि ब्रिटिस अनि सिङ्गापुर लड्नेहरूको फेल हुँदा तिनीहरूलाई सोध भन्छ नि, तर यहाँको मान्छेलाई सोध्नुपर्छ क्या दुःख के हो होइन। होइन मामपुले यहाँको मान्छेले स्ट्रगल यति गरेको देखाएको छु नि मैले होइन। मान्छेहरू क्या 25-30 केजीको त्यो काठ होइन, डन्डी होइन, त्यस्तो बोकेर होइन 2-3 दिनमा यो ठाउँहरूमा अब बनाउनु पऱ्यो नि त रेस्टुरेन्ट त होइन, लिएर आउँछ। अब त्यही अनुसार पैसा नि हुन्छ, बट हामी पैसा दिए पनि अब हामी गर्नु बोक्नु सक्दैन नि त। अनि त्यही हो, यता नि एकदम स्ट्रगल गर्नुपर्छ। सो एभ्री वान तपाईँहरू पनि जे जे काम गर्नुहुन्छ आफ्नो कामलाई एकदमै त्यस्तो केही नमान्नु होला, आफ्नो कामलाई के भन्छ अब आफू जे गरिरहेको छ त्यसलाई प्राउड फिल गर्नु होइन। अनि तपाईँ भाँडै माझ्नुहुन्छ, अरू टोइलेटै सफा गर्नुहुन्छ होइन, त्यो म्याटर गर्दैन, डजन्ट म्याटर, बट तपाईँ आफूले आफूले प्राउड फिल गर्नु होइन, त्यही भन्छु। सो म पनि यता यस्तै कामहरूले थोरै आएको छु होइन। So everyone don't forget to subscribe and like and share. Ting ting, bye bye everyone, keep watching.